श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज
हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरे परमात्मने। सुन्नुभूत शौनकादि ऋषि प्रणाली भनिकन शौनकादि नाम गरेका ऋषि मुनिहरूका उपरमा सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा विभिन्न सत्सङ्गको माध्यमबाट सम्बोधन गर्दै जानुभएको छ। अब बाँकी अंशको लागिमा एकैछिन हामी सत्सङ्ग जोड्नेछौँ र शिवनामको महिमाको सत्सङ्ग पश्चात हाम्रो राजानन्द माण्डव्य गुरुको दिव्य भजन यहाँ आउँदैछ। एकैछिन शान्त अवस्थामा रहनुहोला। त भगवान परमेश्वर, हामी शिव नामको महिमाको बारेमा गुणगान गाइरहेका छौँ। भगवान परमात्मा शिव भनेपछि के बुझ्नुहुन्छ? एकपटक ध्यानपूर्वक सुनिबक्सियाला। शिव भनेको के होला जस्तो लाग्छ? शिव भनेको कल्याण। शिवको शाब्दिक अर्थ हुन्छ कल्याण। यो जगतमा कल्याण गर्नेवाला कुनै भगवान हुनुहुन्छ भने उहाँ शिव हुनुहुन्छ। यसको मतलब अरू सबैले कल्याण गर्दैनन् त? त्यसो पनि होइन। सम्पूर्ण देवी देवताहरूले हाम्रो जीवन जगतको मानव समुदायको कल्याण गर्नुहुन्छ, प्राणी जगतको कल्याण गर्नुहुन्छ, तर नामैबाट सिद्ध छ शिवको अर्थ हुन्छ कल्याण। हामीले कहीँ कतै जाँदा बाटोघाटोमा कहीँ घटना दुर्घटना वा कुनै अप्ठ्यारो परेको अवस्था देखियो भने सबभन्दा पहिला के नाम आउँछ? मेरा बाबै भन्छ कसैले? भन्दैन। मेरो आमा पनि भन्दैन, हे मेरो दाई पनि भन्दैन। शिव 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 भन्छ कि भन्दैन? ओहो विचित्र, नहुन पर्ने कुरा, नदेख्न पर्ने कुरा, नहुन पर्ने कुरा यहाँ घटना घटेछ। शिव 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 शिव। त्यो शिव किन भनेको भन्दा शिव भनेको कल्याण। हे प्रभु, मैले तपाईँको प्रति कल्याण गर्न चाहन्छु, कल्याण गर्ने शक्ति ममा जागृत बनेर आओस् भन्नका लागि शिव भन्ने नाम आउँदछ। संसारमा सबभन्दा प्यारो र सबभन्दा दयाको नाम भनेको शिव हो। त्यसैले त्यो शिव नामलाई हामीले बुझ्नु पर्यो। अब शिवजीको त हजुरहरू कति भक्त हुनुहोला, आज सोमबारको भक्त बसेका धेरै हुनुहुन्छ होला। एकपटक हात उठाउनुहोस् त, आज सोमबारे व्रत कति बस्नु भएको छ? ओहो, झन्डै 90% शिवजीको भक्त है। त्यो पनि यो हाम्रो देश नेपाल त शिवमय देश हो। हिमालयको कन्दरामा बसेका भगवान साम्ब सदा शिवजीले हाम्रो उपरमा कल्याण गर्नुहुन्छ। र आज सोमबार शिवलाई जान्नका लागि व्रत बस्नुभयो कि घर परिवारलाई राम्रो होस् भन्नका लागि? कुरा जेसुकै होस्, मेरो टाउको नदुखोस्, मेरा भएका सन्तानलाई कहिल्यै शिरदर्द नहोस्, मेरो श्रीमानको आयु पुरा होस्, मेरो श्रीमतीले सधैँ पकाएर मलाई खाना दिन सक्ने बनिरहन्, हैन? मेरो घर परिवारमा केही पिरलो नहोस्, यो गाउँ, यो नगर, यो क्षेत्र, यो कलोनीको राम्रै भएर बस्न पाइयोस्, यही होला नि। देश विदेशमा गएका बाबु नानीहरू सबैले राम्रो होस्, हामीले भगवान शिवसँग माग्ने पनि त्यही हो। त्यसको साथसाथै एउटा कुरा अझै माग्नु पर्नेछ के? त्यसको साथसाथै अर्को कुरा के थप्नु पर्नेछ भने, हे शिव, सबै कुरा हजुरलाई जिम्मामा मैले छोड्दैछु है भन्ने कुरा पनि माग्नु पर्नेछ। अहिलेसम्म हामीले सबै कुरा हामी थिम छ, हामी थिम छ, भगवान शिवजीलाई सामान्य किसिमले सहयोगी मात्रै मान्यौँ, तर अब त्यस्तो होइन। अब हामीले के गर्नु पर्यो भने सबै कुरा शिवजीसँग छ, हामीसँग भएको सबै कुराको मालिक भगवान हुनुहुन्छ भन्ने कुरा पनि सम्झनु पर्यो। भगवान, सबै कुरा हजुरसँग भएको कुरा हामीलाई प्राप्ति भएको हो, हाम्रो कुरा केही पनि छैन। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी। भगवानको इच्छाद्वारा संसार चल्छ, हाम्रो इच्छाद्वारा हात पनि चल्दैन, हाम्रो इच्छाद्वारा एउटा रौँ पनि हल्लिँदैन।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।